जेनजी आन्दोलनसँगै देशभर 27 घण्टामा फैलिएको विद्रोह, दङ्गा, हिंसाले 72 जनाको ज्यान लियो। 200 भन्दा बढी घाइते छन्। सरकारी संस्था, न्यायालय र सुरक्षा संरचनामा अभूतपूर्व क्षति पुगेको छ। मुख्य गरी सरकारी कार्यालयहरू, जिल्ला तथा उच्च अदालतका फाइलहरू, सर्वोच्च अदालतका अभिलेखहरू र सिंहदरबारभित्रका अनेकन कागजात जलेर नष्ट भएका छन्। सरकार र नेतृत्वले यस घटनालाई राष्ट्र र संस्थाप्रति गरिएको आक्रमण भन्दै कडा कारवाही र छिटो अनुसन्धानको आश्वासन दिएको छ। विवरण अनुसार आन्दोलन 27 घण्टा लामो भयो र हिंसात्मक रूप लिएपछि प्रमुख प्रशासकीय भवनहरू जलेर नष्ट भए। प्रहरी चौकी, बीट तथा थानाहरू जलेर खरानी भए। अनेकन सुरक्षाकर्मीहरू घाइते भए, केहीले ज्यान गुमाए। सर्वोच्च अदालत, जिल्ला स्थित अदालतका फाइलहरू र सिंहदरबारभित्रका पुराना रेट्रोफिट गरिएका रेकर्डहरू जलेर नष्ट भएपछि प्रशासनिक र कानुनी अभिलेखहरू शून्यमा पुगेको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले प्रारम्भिक ढाँचामा भौतिक क्षतिको सङ्कलन सुरु गरेको छ। प्रारम्भिक अनुमानले व्यापक लागत लाग्न सक्ने देखिएको छ भने केही संरचनाहरू पुनर्निर्माण योग्य हुने सरकारले जनाएको छ। सुरक्षा बलहरूको साधन सामग्री, वाहन र अन्य आपूर्ति पनि व्यापक रूपमा क्षतिग्रस्त भएका कारण तत्काल खरिद गर्न तथा आपूर्ति आवश्यक परेको पनि उल्लेख गरिएको छ। सरकारको निर्देशनमा मृतकलाई शहीद घोषणा गरिने निर्णय गरिएको छ। प्रधानमन्त्री कार्कीले 23 गतेका घटनामा ज्यान गुमाउने मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ राहत दिने निर्णयमा हस्ताक्षर गरेकी छिन्। साथै घाइतेहरूका लागि निशुल्क उपचार, काठमाडौँ बस्दा खर्च व्यवस्था र सब स्थानीय क्षेत्रमा पठाउन चाहने परिवारका लागि यात्रा व्यवस्था गरिने बताइएको छ। दीर्घकालीन अपाङ्गता परेमा दीर्घकालीन उपचार र समुचित सहयोगको प्रत्याभूति दिने घोषणा गरिएको छ।
बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
प्रधानमन्त्री कार्कीले जेनजीको आन्दोलनमा घुसपैठ भएको आशंका व्यक्त गरिन्। विस्तृत अनुसन्धान गर्ने उनको तर्क छ। घटनामा संलग्न आपराधिक तथा संगठन विरुद्ध कडा कानुनी कारवाही गरिने र प्रमाण नष्ट गर्ने प्रयास गरेका व्यक्तिहरूको खोजी पक्राउको आदेश दिने बताइएको छ। अनुसन्धान पश्चात दोषी देखिएका हरेक व्यक्तिलाई कठोर कारवाहीमा समेटिने सरकारको प्रतिबद्धता छ। सिंहदरबार, सर्वोच्च अदालत र अन्य अदालतका अभिलेख नष्ट भएपछि प्रशासनले अस्थायी अभिलेख तथा अनलाइन ब्याकअप खोज्न र फिर्ता ल्याउने पहल अघि बढाएको छ। पहिलो चरणमा कामचलाउ संरचना जस्तै बाँसको सानो भाटाहरू र मोबाइल बिटहरू स्थापना गरी सुरक्षाको कवच दिने योजना प्रस्ताव गरिएको छ। सरकारले मुद्रा र अनुमानित स्रोत मिलाएर 6 महिनाभित्र स्थितिलाई स्थिर पार्ने उद्देश्यले अन्तरिम कार्यक्रम लागू गर्ने आश्वासन सरकारले दिएको छ। आक्रमणले साना पसल, उद्योगी तथा व्यापारीहरूले व्यापक आर्थिक नोक्सानी भोग्नु परेको छ। केही व्यापारीहरूले स्वयं उठ्ने र पुनर्स्थापना गर्ने इच्छा देखाए पनि राज्यले बैंकिङ सुविधामा सहजता गर्नुपर्ने, कर छुट वा अनुदान जस्ता विकल्पहरूमा विचार गर्ने संकेत गरेको छ। निजी क्षेत्रका नेताहरूले प्रभावित व्यवसायीहरूलाई समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने सरकारले पनि उपयुक्त ऋण र राहत प्याकेज तयार गर्ने आश्वासन दिएको छ।
अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ आतंक जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ। र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्द नै बोलेको छु।
प्रधानमन्त्री सुशीला कार्कीले बारम्बार जनतालाई एकताको अपिल गरेकी छन्। म रहरले आएको होइन, विवश हुन पर्यो भन्दै सबैको सहयोग आवश्यक पर्ने धारणा उनको छ। घटनाले देशव्यापी सुरक्षा र मनोवैज्ञानिक असर सिर्जना गरेको छ। मृतक र घाइते परिवारमा शोक र आर्थिक भार बढाएको छ भने व्यापारी र सामान्य नागरिकहरूमा अस्थिरता र चिन्ता छाएको छ। सामाजिक पुनर्निर्माण, मनोवैज्ञानिक परामर्श तथा समुदायलाई आत्मनिर्भर बनाउने कार्यक्रम आवश्यक पर्ने विज्ञहरूको राय छ। सार्वजनिक अभिलेखको पुनर्स्थापना तथा डिजिटल कमब्याक प्राथमिकतामा राख्ने कार्ययोजना अगाडि बढाउन आवश्यक छ। विज्ञहरू र नागरिक समाजले पारदर्शी, द्रुत र निष्पक्ष अनुसन्धानको माग राखेका छन् ताकि भविष्यमा यस्ता विध्वंसकारी घटनाको दोहोऱ्याव रोक्न सकियोस् र देशको संस्थात्मक क्षति कम्तीमा सीमित रहोस्। अर्थतन्त्र, न्याय र सुरक्षा प्रणाली पुनर्स्थापनामा अबको केही महिना निर्णायक हुने विश्लेषकहरूको अनुमान छ।